Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये च्याप्टर सर्कल हामीले पढिरहेछौँ है। योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले भेरिफिकेसनवाला क्वेसनहरू देख्नुभयो होला। हामीले क्वेसन नम्बर 1, 2 लगत्तै गरेका थियौँ। आज चाहिँ हामी क्वेसन नम्बर 3 गर्न गइरहेछौँ, जसमा चाहिँ फिगर तपाईँहरूले र क्वेसन यस प्रकारको छ, स्क्रिनमा देखिरहनु भयो होला। आजको क्वेसन अलिकति नयाँ छ है, र यो पनि एकदमै सजिलो छ है। तपाईँहरूले कोही कोहीले गर्न सक्नुहुन्छ, I'm sure. अब म अलिकति केही हिन्ट पनि दिनेवाला छु, जसबाट तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अनि त्यसपछि एकचोटि भिडियो पज गर्नुहोस् अनि मजाले भिडियो क्वेसन हेरेर तपाईँहरू एकचोटि ट्राई गर्नुहोस् आफै पनि होइन, किन भन्दाखेरि आफै पनि ट्राई गऱ्यो भने झन् that's better. अनि त्यसपछि क्वेसन चाहिँ आजको के रहेछ, एकचोटि हामी सर क्वेसन पढ्छौँ है। अब क्वेसन के रहेको छ हाम्रो, in the given figure AB and EF are parallel है। एबी र इएफ के छ, प्यारलेल दिइरहेछ, राइट। यो एबी लाइन अनि यो इएफ लाइन के छ, प्यारलेल छ। अनि त्यसपछि prove that CDEF is a cyclic quadrilateral भनेर प्रुफ गर भन्नु भन्दैछ हामीलाई, राइट। हाम्रो यो जुन छ सिडिइएफ है, यो के छ, क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरल छ भनेर प्रुफ गर भनेर भन्दैछ है। मैले रेड कलरले तपाईँहरूलाई हाइलाइट गरिदिएको छु, यो क्वाड्रिलेटरलाई साइक्लिक क्वाड्रिलेटरल छ भनेर प्रुफ गर भनेर भन्दैछ। अब यतापट्टि त कुनै हाम्रो त अर्को सर्कल छैन, सिडिइएफ त कुनै सर्कलभित्र छैन, सिडीले पोइन्ट मात्र हाम्रो सर्कमफ्रेन्समा छ, इएफ भने त हाम्रो सर्कमफ्रेन्समा छैन। अब कसरी गर्ने होला त्यसो भए, राइट, कसरी गर्ने होला, यसो गेस गर्नुहोस् त कसरी गर्ने होला। मैले यो हाइलाइट हटाउँछु है। अब कसरी गर्ने होला त्यसो भए, म तपाईँहरूलाई अब अलिकति हिन्ट दिन्छु है। हाम्रो यहाँ गिभन के के छ, एबिसिडी एउटा साइक्लिक क्वाड्रिलेटरल दिइरहेकै छ, राइट। एबिसिडी भन्ने त पोइन्ट त हाम्रो यो पोइन्ट ए, बी, सी र डी सर्कलको सर्कमफ्रेन्समा छ भनेपछि हाम्रो एबिसिडी त साइक्लिक क्वाड्रिलेटरल छ। मैले गिभनमा पनि तपाईँहरूलाई लेखिदिएको छु है। गिभन यो कुराहरू सबै कपी गर्नुहोस् है, क्वेसन कपी गर्नुहोस्, फिगर अनि त्यसै गरी गिभन टु प्रुभ भनेर सबै यहाँ छ, कपी गर्नुहोस् है। अनि त्यसपछि अब हाम्रो के छ, एबिसिडी भन्ने साइक्लिक क्वाड्रिलेटरल छ। अनि त्यसै गरी अर्को next AB parallel to EF पनि दिइरहेको छ हामीसँग, राइट। त्यसो भए अब एबी प्यारलेल टु इएफ छ भने अब एकचोटि यहाँ ध्यान दिएर हेर्नुहोस् त। अब एकचोटि यहाँ क्वेसनमा हेर्नुहोस्, एङ्गल बिएई, यो एङ्गल बिएई अनि त्यसै गरी अर्को एङ्गल एइएफ, यो एङ्गल, यो दुईवटा एङ्गल के छन्, को इन्टेरियर एङ्गलहरू हो, प्यारल लाइन्सको को इन्टेरियर एङ्गल हो। हामीले प्यारल लाइन्सको को इन्टेरियर एङ्गल दुईवटा ट्रान्सभर्स लाइनको एउटैपट्टि दुईवटा को इन्टेरियर एङ्गल जुन छ, यो दुईवटा को इन्टेरियर एङ्गलको रिलेसन के थियो, यो एङ्गल एक्स र यो एङ्गल why मैले अहिलेलाई माने है, लेटस होइन। त्यसो भए अब को इन्टेरियर एङ्गलको के थियो, x plus y is equal to 180 degree हुन्छ, राइट। यो रिजन हामीले सबैलाई थाहा छ। त्यसो भए यो प्रोपर्टिज युज गरेर हामी यो जुन प्यारल लाइनको कन्डिसन दिएको छ भने angle BAE plus angle AEF is equal to 180 degree हामीले भन्न पायौँ। त्यसो भए त्यो गर्ने एट फर्स्ट है। अब यो गरिसकेर त्यस पछाडि अब हामीसँग एउटा साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टिज पनि छ, interior angle is equal to its opposite exterior angle. त्यसो भए एङ्गल बिएई यो एङ्गल is equal to यो एङ्गल हुन जान्छ, opposite exterior angle, interior angle र अपोजिट एक्सटेरियर एङ्गल साइक्लिक क्वाड्रिलेटरलको यो वाला प्रोपर्टिज पनि हामी सबैलाई थाहा छ। त्यसो भए यो एङ्गल is equal to यो एङ्गल हुन जान्छ, BAE is equal to angle DCF, right. यो एङ्गलसँग इक्वल हुन्छ। त्यस पछाडि हामी सब्सटिट्युट गरिदिने, एङ्गल इक्वल भयो भने सब्सटिट्युट गरेर अनि यो angle DCF plus angle DEF is equal to 180 degree भनेपछि कुनै पनि दुईवटा अपोजिट एङ्गल, एउटा क्वाड्रिलेटरलको दुईवटा अपोजिट एङ्गलको सम 180 भइरहेछ भने हाम्रो त यो साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टिज पनि छ। त्यसो भए यो दुईवटा एङ्गलको सम 180 भइरहेछ भने हामी सिडिइएफलाई अब साइक्लिक क्वाड्रिलेटरल भन्न पाउँछौँ त्यसो भए, राइट। यसरी नै हामी सिडिइएफलाई सजिलो तरिकाले साइक्लिक क्वाड्रिलेटरल छ भनेर प्रुफ गर्न सकिन्छ है। ल अब कोही कोहीले गर्न सकिन्छ होला।
जसले गर्न सक्नुहुन्छ एकचोटि भिडियो पज गरेर ट्राई गर्नुहोस् है। सकिँदैन केही डाउट छ भने अब हामी यहाँ सँगै गर्नेवाला छौँ, एकचोटि मजाले ध्यान दिएर हेर्नुहोस् है। ल ओके स्टुडेन्ट्स, त्यसो भए अब हामी प्रुफ गर्नतिर लागौँ। प्रुफ गर्दाखेरि एट फर्स्ट हामी के गर्थ्यौँ, हामीले के गर्थ्यौँ, स्टेटमेन्ट र रिजन लेखेर हामी बक्स बनाएर मजाले भेरिफाई गर्न जान्छौँ। स्टेटमेन्ट्स अनि अर्कोपट्टि रिजन्स, अनि मजाले अब यहाँबाट लाइन बनाउनुहोस् है, मजाले अब यहाँबाट लाइन बनाउनुहोस्। अनि त्यसपछि एट फर्स्ट पोइन्ट नम्बर वानमा हामी के गर्छौँ, पोइन्ट नम्बर वानमा हामीले कोइन्टेरियर एङ्गल लिन्छौँ। कुन कुन angle? Angle BAE plus angle AEF is equal to 180 degree भन्न पायौँ। रिजनमा हामीले कोइन्टेरियर एङ्गल भइरहेछ, प्यारल लाइन्स कन्डिसन दिइराखेको छ हामीसँग। त्यसो भए sum of co-interior angles being AB parallel to EF, right? हामीले यो स्टेटमेन्ट र यो रिजन राखेर हामी यो 180 डिग्री लेख्न पायौँ, ठिक छ। ल अब नेक्स्ट वान हाम्रो एङ्गल BAE, यो angle is equal to angle DCF हुन जान्छ यो एङ्गल, किन भन्दाखेरि साइक्लिक क्वाड्रिलेटरल छ ABCD, ABCD cyclic quadrilateral छ भने यसको exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angle. त्यसो भए angle BAE is equal to angle DCF भन्न पाउँछौँ। र रिजनमा हामीले के लेख्ने, Exterior angle of cyclic quadrilateral is equal to opposite interior angle, ठिक छ। ल अब यसपछि नेक्स्ट हामी के गर्ने त्यसो भए, अब नेक्स्ट हामीले एङ्गल BAE लाई हामी DCF सँग रिप्लेस गर्न पाउँछौँ, किन भन्दाखेरि BAE is equal to DCF छ भने स्टेटमेन्ट वानमा जुन छ अब BAE र AEF, हामी BAE को ठाउँमा एङ्गल DCF राख्न पाउँछौँ। सब्सटिट्युट गरिदिने, सब्सटिट्युट भ्यालु गर्ने हामी angle DCF plus angle AEF is equal to 180 degree लेख्न पायौँ। रिजनमा हामीले के लेख्ने त्यसो भए, from statement 1 and 2 by substitution axiom है। ल अब हाम्रो एङ्गल DCF र एङ्गल AEF, यो एङ्गल प्लस यो angle is equal to 180 degree देखाइरहेछौँ, right? Point number 3बाट हामी त्यो आइरहेछ भने अब हामी साइक्लिक क्वाड्रिलेटरलको हामीसँग प्रोपर्टिज त छ, हामी सबैलाई थाहा छ, sum of two opposite angles है, sum of two opposite angles of a cyclic quadrilateral is supplementary, यो हामीले थियोरमै पढाएको थियौँ। त्यसो भए लास्ट नम्बर पोइन्ट नम्बर 4मा therefore CDEF is a cyclic quadrilateral भन्न पायौँ, साइक्लिक क्वाड्रिलेटरल। र रिजनमा हामीले के लेख्छौँ त्यसो भए, रिजनमा from statement 3 being opposite angles supplementary भइरहेछ, being opposite angles supplementary, right? हामीले अपोजिट एङ्गल्सको सम हामी सप्लिमेन्ट्री गरेका छौँ भने अब यसलाई CDEF cyclic quadrilateral भन्न मिल्छ। त्यही भएर हामी CDEF cyclic quadrilateral बन्यौँ र प्रुफ गर्ने कुरा हामीसँग त्यही नै थियो, CDF is a cyclic quadrilateral proof गर भन्दैछ, हामीले प्रुफ गरिसक्यौँ, ठिक छ। ओके स्टुडेन्ट्स, यो क्वेसन एकदमै सजिलो रहेछ, तपाईँहरूले I hope तपाईँहरूले बुझ्नुभयो होला है।
तपाईँहरूले यदि भिडियो बुझ्नुभयो, क्वेसन बुझ्नुभयो भने भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, ठिक छ। आजलाई चाहिँ हामी यति नै गर्नेछौँ। भेट्नेछौँ तपाईँलाई हामी नेक्स्ट भिडियोमा नयाँ क्वेसन लिएर आउनेछौँ, योभन्दा पनि अलिकति एक्सट्रिम लेभल क्वेसन लिएर आउनेछौँ। Okay students, see you in a next video. Bye bye.